भोलि सोमबारको दिन मात्र यो एक काम गर्नु शिव मन्दिरमा गएर। यदि मात्र यो एक काम गर्नुभयो भने शिव प्रसन्न हुनुहुनेछ र हजुरले फेरि पुनर्जन्म लिनु नै पर्ने छैन। जुन त्यो शिवलिङ्गमा, महादेवको मूर्तिमा या शिवलिङ्गमा बेलपत्र चढेको हुन्छ, त्यो चढाएको बेलपत्र जुन चढेको हुन्छ त्यो हजुरले पुरै जम्मा गर्नुपर्ने हुन्छ। यदि त्यो जम्मा गरेर काँचो धागोमा चाहिँ हजुरले माला बनाउनु पर्ने हुन्छ। यदि त्यो फेरि मन्त्र गर्दै ओम नमः शिवाय, ओम नमः शिवाय यो मन्त्रको जप गर्दै हजुरले यदि त्यो माला बनाउनु भयो र त्यो मालालाई सिद्ध बनाउनु भयो भने सकेसम्म त्यो माला 108 बेलपत्रको हुन पर्ने हुन्छ। त्यो माला फेरि शिवजीमा नै हजुरले चढाउनु भयो भने एकदमै राम्रो हुनेछ, शुभ हुनेछ। त्यसरी माला चढाउनु भयो भने पुनर्जन्म हजुरको हुने नै छैन। कमेन्टमा ओम नमः शिवाय, हर हर महादेव, बोल बम लेख्न नभुल्नुहोला।